समुद्घाटन समारोह मिति 2083 जेठ 17 गते समुद्घाटन गर्न
कार्यक्रम सञ्चालक भुवन सर, आज हाम्रो विद्यालय भक्ति नमुना माध्यमिक विद्यालय
हामीलाई सम्झिनु भएकोमा सम्पूर्ण विद्यालय र आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी दुवैजना निर्णायक मण्डलको तर्फबाट। विशेष गरी यो जति जति हामी विद्यार्थी भाइ बहिनीहरू सहभागिताको लागि आउनुभएको छ, विद्यालयहरू आउनुभएको छ, समग्रमा यो मूल्याङ्कनको प्रक्रियामा एउटा खालको मूल्याङ्कन हामीले गरिसकेका हुन्छौँ। त्यो स्कुलले चाहिँ कति राम्रो प्रोजेक्ट लिएर आएको रहेछ, त्यही फर्स्ट हुन्छ होला, एउटा खालको मूल्याङ्कन यहाँ भइसकेको छ। तथापि कहिलेकाहीँ यहाँ प्राविधिक कुराहरू हामीले राम्रोसँग बुझ्न सकेनौँ भने कहिलेकाहीँ हामीले गरेको त्यो पूर्व अनुमान चाहिँ मेल नखान पनि सक्छ। त्यसको लागि चाहिँ हामीले यो मूल्याङ्कनका प्रावधानहरूलाई अलि ध्यान दिएर सुन्यौँ र अब गर्न सकिने जति हामीले गरिसक्यौँ र अब गर्न सकिने केही कुराहरू पनि जसले मूल्याङ्कनमा प्रभाव पार्न सक्छ, त्यो कुरालाई ध्यान दिएर सुनिदिनको लागि विशेष गरी प्रतिस्पर्धामा उत्रिनुभएका, प्रतियोगितामा सहभागिता जनाइरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मैले अनुरोध गर्छु, त्यो प्रत्येक टिमले यो सुन्नुपर्नेछ। अन्तमा फेरि कहिलेकाहीँ चाहिँ अलि सोचे जस्तो भएन कि भन्ने हुनसक्छ, त्यो हिसाबले पनि मूल्याङ्कनको मापदण्डहरू सुन्न मैले अनुरोध गरेँ। सामान्यतया हामीलाई दर्ता नम्बर दिइएको छ। हामीले स्कुलको नाम अहिले लेख्दैनौँ। हामीलाई मूल्याङ्कन गर्ने टिमलाई स्कुलको नाम अहिले थाहा हुँदैन। हामी दर्ता नम्बरको आधारमा मूल्याङ्कन गर्छौँ। स्कुलको नाम विद्यार्थीको प्रोजेक्टमा भए पनि त्यसलाई हामीले महत्त्व दिँदैनौँ। हामीसँग जम्मा जति एउटा विद्यालयले चार पाँचवटा प्रोजेक्टहरू लिएर आएको छ भने पनि हामी दुईटा प्रोजेक्टलाई मात्रै यहाँ मूल्याङ्कनको लागि समावेश गर्छौँ। उत्कृष्ट दुईटा। यदि कुनै विद्यालयले एउटा मात्रै ल्याएको छ भने त्यही अनुसार मूल्याङ्कन हुन्छ। बढीमा दुईटा, बढीमा दुईवटा प्रोजेक्टको मात्रै मूल्याङ्कन हुनेछ र मूल्याङ्कनको कुल पूर्णाङ्क 100 रहेको छ र 100 मध्ये 50 अङ्क मूल्याङ्कनकर्ता एक, पहिलो एकजना मूल्याङ्कनकर्ताबाट 50 अङ्कमा र दोस्रो मूल्याङ्कनकर्ताबाट 50 अङ्कमा गरेर जम्मा दुवै मूल्याङ्कनकर्ताबाट 100 पूर्णाङ्कमा मूल्याङ्कन हुनेछ। र त्यो एउटा मूल्याङ्कनकर्ताको मूल्याङ्कनको सिटमा 50 अङ्कलाई यसरी डिभाइड गरिएको छ। विद्यार्थीले निर्माण गरिएको परियोजनामा उनीहरूको सृजनात्मकता र मौलिकता। आजकल हाम्रो ट्रेन्ड के छ, युट्युबबाट कपी पेस्ट गरेर ल्याउने अथवा अर्कोले जे गरिरहेको छ त्यही प्रोजेक्ट गर्ने कुरालाई भन्दा पनि अलिकति नयाँ युनिकनेस त्यहाँनिर देखियो भने त्यसको लागि 10 अङ्क छुट्याइएको छ। र हामीले यो विज्ञान प्रवर्धनसँग जोडिएको कार्यक्रम पनि हो। त्यो भएको हुनाले विद्यार्थीहरूले बनाएको त्यो परियोजना विज्ञानका सिद्धान्तसँग सम्बन्धित छ कि छैन, सामाजिकसँग सम्बन्धित सामग्री ल्याएर, नेपालीसँग सम्बन्धित भाषा विषयका सामग्री ल्याएर प्रदर्शन गरिएको छ कि त्यो विज्ञानको सिद्धान्तसँग सम्बन्धित छ भन्ने कुरामा 5 पूर्णाङ्क राखिएको छ। त्यसै गरी विद्यार्थीले आफूले सामग्री कसरी तयार गरेको हो, के के सामग्री प्रयोग गरेर तयार गरेको हो भन्ने विषयमा उसले आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नुपर्नेछ। त्यसमा हामीले आवश्यकता अनुसार प्रश्न पनि सोध्नेछौँ। त्यसका लागि 10 अङ्क छुट्याइएको छ। त्यसपछि कुनै पनि परियोजनाको उपयोगिता हुनुपर्छ, उद्देश्य हुनुपर्छ। त्यो दैनिक जीवनमा त्यो परियोजनाले कतिको काम दिन्छ, त्यसले कुन क्षेत्रमा तपाईँले बनाएको परियोजनाले हाम्रो जीवनशैलीमा कहाँनिर सहयोग गर्ने हो, त्यसको उद्देश्य के हो, त्यो उपयोगिता, राम्रो उपयोगिता छ कि छैन, त्यो उपयोगको दृष्टिकोणले पनि मूल्याङ्कन हुनेछ। त्यसको 10 अङ्क छुट्याइएको छ। र विद्यार्थीको आकर्षक, कतिको आकर्षक छ, फिनिसिङ कस्तो छ र फङ्सनल छ कि छैन, काम गर्छ कि गर्दैन। भर्खरसम्म काम गरेको थियो सर, अहिले तार छोडियो भनेर नम्बर पाइँदैन। त्यो फङ्सनल, फुल्ली फङ्सनल हुनुपर्छ र त्यो एट्र्याक्टिभनेस र फङ्सनलको लागि 10 अङ्क छुट्याइएको छ। र अन्तमा विद्यार्थीहरूले निर्माण गरेको सामग्रीको कस्ट इफेक्टिभनेसको मूल्याङ्कन हुन्छ। त्यो भनेको के हो त भन्दा धेरै सामग्री, धेरै महँगो सामग्री खर्च गरेको छ, लागत चाहिँ पचासौँ हजारको छ, तर उत्पादन 5,000को पनि छैन। सामग्री कम मूल्यकै प्रयोग गर्नुपर्छ भन्ने होइन कि कस्ट इफेक्टिभनेस हुनु पर्यो।
सस्तो थोरै सामग्री, थोरै मूल्यको सामग्रीको प्रयोग गरेर उत्कृष्ट सामग्री बन्यो भने त्यसको लागि 5 अङ्क छुट्याइएको छ। यसरी समग्रमा 50 पूर्णाङ्क एकजनाको मूल्याङ्कन कर्ताको सिटमा मूल्याङ्कन हुनेछ र टोटलमा 100 पूर्णाङ्कमा नतिजा आउनेछ। र यति जानकारी गराउँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र पुनः आयोजक परिवार र आयोजक परिवारमा यहाँ भक्ति नमुनामा आएर भेट्दै गर्दाखेरि विशेष गरी आजको दुईजना हाम्रो आदरणीय सभापतिज्यू र प्रमुख अतिथिज्यूसँग एउटा सानो सम्बन्ध मेरो के गाँसिएको छ भने मेरो विद्यालय पोखराको अमरसिंह माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि कृष्ण प्रसाद कोइराला हुनुहुन्छ र आज संयोजक के अरे चाहिँ हाम्रो कार्यक्रमको प्रमुख अतिथि पनि एउटा संयोग मान्नुपर्छ कृष्ण सर नै हुनुहुन्छ। इभन हाम्रो अध्यक्षज्यूको नाम पनि कृष्ण रहेछ। त्यो मानेमा म आभारी छु। कतै न कतै हामी एउटा सम्बन्ध लेखेको हुन्छ भन्ने जस्तो पनि भएको छ। र म विज्ञान शिक्षकहरूको प्रशिक्षण कार्यक्रमहरूमा पनि उपलब्ध हुन्छु। हामीले विभिन्न विज्ञान शिक्षकहरूलाई प्रशिक्षण कार्यक्रमहरू गराउँछौँ। म विज्ञान शिक्षक समाज नेपाल गण्डकी प्रदेशको सचिवको रूपमा पनि कार्यरत छु। म शिक्षा तालिम केन्द्र गण्डकी प्रदेशको रोस्टर प्रशिक्षक पनि हो भन्ने कुरा पनि अन्तमा जानकारी गराउँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट हुनु भनेर पुनः मेरो आफ्नो शुभेच्छा प्रकट गर्दै पुनः आयोजक कमिटीप्रति धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय विज्ञान।
लेन्स र अनि फोकस बिचको पोइन्टलाई चाहिँ फोकल लेन्थ भनेर चाहिँ हामीले पढ्छ। यो चाहिँ 10 कक्षामा को पाठमा चाहिँ हामीले साइन्समा पढ्छौँ।
ठ्याक्कै 30 कि कति छ? ठिक छ।
कति क्लासमा पढ्छौ तिमी? 3मा हो। त्यो च्याप्टर पढेको त छैन है, आयो के अरे के के भन्ने डिएनएको बारेमा पढाउँदै गर्दाखेरि डिएनएको केही अरू थ्योरिटिकल नलेज जस्तै डिएनए के के मिलेर बनेको हुन्छ भन्ने त्यस्तो पढाउनु भएको छ, थाहा छ? जस्तै यो नाइट्रोजन बेस भनेको के होला यहाँ? डिफ्रेन्ट कलर भनेको डिफ्रेन्ट डिफ्रेन्ट नाइट्रोजन बेसको लागि बनाएको कलर हो कि होइन? त्यसले घुमाएको मोटरले हो। अनि यो चाहिँ इलेक्ट्रिसिटीमा जोडेको छ। किन घुमाइरहेको त? डिएनए हाम्रो शरीरमा घुमिरहन्छ कि के हुन्छ? कसो घुमाउनुको उद्देश्य? त्यो चाहिँ राम्रो देखियोस् भनेर घुमाएको हो कि त्यो डिएनए हाम्रो शरीरमा घुमिरहेकै हुन्छ?
चलिरहेको।
डिएनए चलिरहेको हुन्छ सेलभित्र, क्रोमोजोमभित्र डिएनए घुमिरहेको हुन्छ।
I think.
DNA जस्तै अर्को पनि हुन्छ नि, थाहा छ? आरएनए हुन्छ। आरएनए हुन्छ कि हुँदैन त्यस्तो? थाहा भएन है। तिमी आफू दुईजनाले थाहा।
यो चाहिँ अब पानीको बल र शक्तिले गर्दा घुमेर विद्युत उत्पन्न हुन्छ। जस्तै कुनै पानीलाई ड्याममा पारेर राखेर त्यसलाई कुनै पनि पानीको माध्यमले तीव्र गतिमा तल फाल्दा
कहाँ फाल्नु त खै?
तल
यो पानीले के घुमायो?
यसले यो रोटेटर घुमायो। अनि त्यसमा
यसले कसो कहाँ घुमाएको त रोटेटर? घुमेको देखाउ त। त्यो त मोटरले बत्तीले घुमाइरहेको त हो त।
अनि मोडल।
हाइड्रोइलेक्ट्रिसिटीमा भन्दा यो पानीले।
फुल्ली चाहिँ बनाएको छैन सर, जस्ट हामीले डेमो मात्रै बनाएको छ, यो यसरी काम गर्छ भनेर सर। हजुर हजुर, स्पिड सर एउटै खालको छैन सर, स्पिड हुन त एउटै खालको छ कि, तर यसलाई चाहिँ कसरी गरेको छ भने नि, जस्तै कि हामीले लाइट अन गर्नको लागि यो मोटरलाई, यो दुइटा मोटरलाई अफ गरेर यो मोटरले चलाइरहेको छ सेम स्पिडमै। यो मोटर अफ भएपछि यो यसरी टर्न हुन्छ र यता टर्न गर्नको लागि सिम्पली यो दुइटा मोटर युज गरिरहेको छ, यता टर्न हुन्छ। हजुर, त्यो बेला काम त गर्न सक्छ सर, हामीले कोडिङमा अलिक मोडिफाई गर्नुपर्ने हुन्छ सर। हजुर, र अनि ब्याट्री सप्लाई नै अलिक गर्न पाइन्छ सर। हुन्छ सर, बाटोहरूमा अब एक्सिडेन्ट कम हुन्छ बाटोहरूमा, र फ्युचरमा यस्तो इभीहरू बन्ने छन्, बनेकै छन् होला ड्राइभरलेस कारहरू। यो प्रोजेक्टको नाम रहेको छ Climate Change and Smart Green City, जहाँ हामीले देख्न सक्छौँ कि यहाँ फोहोर मैला फालिरहेको छ, फसिल फ्युलको प्रयोग गरिरहेको छ, इन्डस्ट्रीबाट एयर पल्युसन, विभिन्न ग्यासहरू उत्पादन भइरहेको छ र यसका फोहोरहरू पानीमा फालिरहेका छ, इन्डस्ट्रीबाट आएका डस्टहरू पानीमा सप्लाई र साथै डिफरेस्टेसन गरिरहेको छ। यस कारणले गर्दा क्लाइमेट चेन्ज भएको छ र ती क्लाइमेट चेन्जले गर्दा इम्प्याक्ट पर्ने चाहिँ हाम्रो जुन माउन्टेनको आइस पग्लेर ग्लेसियरमा गएर सी लेभल बढाउने गर्दछ, जसले गर्दा बाढी पहिरोहरू आउने गर्दछ, यहाँ पड्यो ल्यान्डस्लाइड भइरहेको छ कन्स्ट्रक्सनले गर्दा। र यसलाई न्यूनीकरण गर्नका लागि हेर्नुहोस्, हामी कम्पेयर गरेर बनाएको छौँ कि यहाँ स्मार्ट ग्रिन सिटी, यो चाहिँ डेभलप सिटी हो। यहाँ चाहिँ भन्दा पनि अनएजुकेटेड मानिसहरूले चाहिँ डिफरेस्टेसन गरेर यस्तो हालत बनाएको छ। यहाँ चाहिँ हामीले यसलाई कम्पेयर गरेर चाहिँ हामीले कसरी यसलाई सुधार्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भनेर देखाएको छौँ, जहाँ हामीले केबल कारको प्रयोग गरिरहेको छौँ। विदाउट अब कुनै बाटोहरूमा हामीलाई जान गाह्रो हुन्छ, त्यसको लागि हामीलाई एयर ट्रान्सपोर्टेसनको लागि हुन्छ। र साथसाथै हामीले स्ट्रिट लाइट पनि बनाएको छौँ। स्ट्रिट लाइट चाहिँ अटोमेटिक स्ट्रिट लाइट हो, जब राति हुन्छ तब बल्छ। अहिले चाहिँ दिउँसो छ, सर देख्न मिल्दैन सर। रातिमा चाहिँ के हुन्छ भन्दाखेरि रातिमा जब यो कुनै अब्सट्याकल अथवा गाडी यो सेन्सरको अगाडि आउँछ, तब यो स्ट्रिट लाइट चाहिँ अटोमेटिकली आफै अन हुन्छ। सर मिल्ने हुन्छ अहिले चाहिँ अलि मिलेन सर,
के हुन्छ अरे त्यो अँध्यारो भयो भने?
अँध्यारो भएपछि आफै बल्छ सर। अनि जस्ट अनि कुनै अब्सट्याकलहरू अथवा भेहिकलहरू चाहिँ यो सेन्सरमा गयो भने सेन्सर डिटेक्ट गरेर लाइट चाहिँ अटोमेटिकली आफै अन हुन्छ सर। र साथै हामीले स्मार्ट ओसन पनि प्रयोग गरिरहेको छौँ। फोहोर मैला व्यवस्थित
अब्स्ट्याकल डिटेक्टिङ सेन्सर र यसमा के फरक
अब्सट्याकल डिटेक्सन सर त्यहाँ हाम्रो
यसले पनि त तिम्रो एउटा खालको बडी डिटेक्ट गरिसकेको छ नि, यसले
सर कुरा के छ भन्छ त्यसलाई र यसलाई कम्पेयर गर्दाखेरि सर त्यो बेटर हुन्छ सर, किनकि तर यसको काम त्यसको काम छुट्टै हुन्छ। त्यसको काम भनेको सर सेन्सर सर यो प्रयोग गर्दा चाहिँ यसको नजिकै जानुपर्ने हुन्छ, यसको धेरै टाढो, यसको रेन्ज हुँदैन सर।
काम त छुट्टै भयो, सेन्सर
त्यसैले गर्दा हामीले यसलाई स्ट्रिट लाइटमा प्रयोग गरेको छौँ र त्यो सेन्सरले चाहिँ अल्ट्रासाउन्ड प्रयोग गर्छौँ भने यसले आइआर प्रयोग गर्छ, इन्फ्रारेड प्रयोग गर्छ। यसले गर्दा
यसले चाहिँ गाडीबाट रिफ्लेक्सन भएर आएको इन्फ्रारेडलाई डिटेक्ट गर्छ यसले।
होइन, इन्फ्रारेड होइन, गाडीबाट आएको इन्फ्रारेड होइन सर,
त्यसलाई
यसले इन्फ्रारेड प्रड्युस गर्छ, त्यसलाई यसले रिफ्लेक्सन गरेर चाहिँ यही मोडलले चाहिँ यसलाई कन्ट्रोल गरेको छ।
यसले आफैले इन्फ्रारेड प्रड्युस गर्छ, त्यसको चाहिँ रिफ्लेक्सन भएर आएको
त्यस्तै गरी हामीले स्मार्ट तरिकाले चाहिँ फोहोर मैला व्यवस्थापन गर्नको लागि स्मार्ट डस्टबिन बनाएका छौँ। अहिले चाहिँ टेक्नोलोजीको जमाना अनुसार चाहिँ हामीले स्मार्ट डस्टबिन बनाएका छौँ सर। हामीले कुनै पनि अब्सट्याकल अथवा वस्तुलाई फाल्नको लागि हामीले सर सिम्पल यसमा हात अगाडि राखेर फाल्न सकिन्छ हामीले। र साथै अटोमेटिक हो सर, आफै अटोमेटिक गर्नु
डिटेक्ट गर्ने।
हजुर। र साथै हामीले अब विपदबाट बच्नको लागि हामीले सेन्सर छ, डिटेक्ट गर्छ होइन, यो रेन्ज बढी छ सर यसको चाहिँ।
पानीले आफै देख्छ कि सेन्सर छ यसमा? यसले त अटोमेटिक गरिरहेको छ। खोइ त प्रेसर पनि यता आउँछ।
यता अलिक साइडमा हुन्छ, त्यसले मान्छेलाई डिटेक्ट गरेर गऱ्यो कि नभए त्यहाँ हात राखेपछि मात्र हुन्छ। बल्ल बल्ल मान्छेलाई यहाँसम्म डिटेक्ट गर्दो रहेछ कि, त्यही भएर भयो भयो, निकाल्दै।
विपदबाट बच्नको लागि अर्को ठाउँमा हाम्रो टावरहरू हुन्छ, त्यसले गर्दा चाहिँ मानिसहरूलाई कुनै विपदबाट, अर्थक्वेकबाट चाहिँ जोगिन सकिन्छ।
हातलाई डिटेक्ट गर्छ, निकाल्दै काँडासम्म डिटेक्ट गर्दो रहेछ कि, त्यही भएर त्यहाँ।
यसमा चाहिँ जब
यसले चाहिँ कसरी काम गर्छ बाबु?
यसले काम कसरी गर्छ भन्दाखेरि सर, यहाँ हामीले प्रयोग गरेका छौँ अर्डिनो युनो बोर्ड र मोटर ड्राइभर। यो अर्डिनो युनोमा चाहिँ हामीले यसको कनेक्सनहरू गराएका छौँ। अर्डिनो युनो जस्ट एक टाइपको एउटा ब्रेन टाइप जस्तो हुन्छ, ह्युमन ब्रेन जस्तै। त्यसले चाहिँ मोटर ड्राइभरलाई सिग्नल दिन्छ र मोटर ड्राइभरले चाहिँ मोटरलाई कन्ट्रोल गर्ने काम गर्दछ। र यो सेन्सरले चाहिँ जस्ट हाम्रो आँखा टाइप जस्तो भयो, मानवलाई आँखा टाइप जस्तो भयो, यसले चाहिँ कुनै अब्सट्याकलको सिग्नल सिधै बोर्डलाई दिन्छ, मुनिको बोर्डलाई, अर्डिनो युनो बोर्डलाई। अर्डिनो युनो बोर्डले चाहिँ मोटर ड्राइभरलाई सिग्नल दिएर चाहिँ त्यसले चाहिँ मोटरलाई कन्ट्रोल गर्ने काम गर्छ सर। सिम्पल छ सर। यो चाहिँ अब हामीले क्याफेतिर, होटलतिर कुनै फुडहरू सर्भहरू गर्न सक्छौँ र हस्पिटलतिर ड्रग्सहरू सप्लाई गर्न सक्छौँ, सर्भहरू गर्न सक्छौँ। र साथै अब भविष्यमा यस्ता कारहरू बन्ने छन्, जुन कि ड्राइभरलेस कार हुन त बनिसकेका छन्, यस टाइपको बनेको छैन, जो कि आउनेछन् भविष्यमा। यो चाहिँ धेरै एक्सिडेन्ट हुनुबाट जोगिनको लागि एकदम महत्त्वपूर्ण गाडी हो सर। धन्यवाद।
रहेका छौँ। यसले भविष्यको स्मार्ट सिटीको अवधारणालाई स्पष्ट रूपमा देखाउँछ। यसमा आधुनिक प्रविधि र वातावरण मैत्री प्रणालीहरू कसरी एकीकृत भएर सहरलाई अझ बुद्धिमान, सुरक्षित र दिगो बनाउन सकिन्छ भन्ने देखाएको छ। स्मार्ट घरहरू
अलि छुट्टोमा भन है, अलि छुट्टोमा भन है, अलि छुट्टोमा है।
साथसाथै सुरक्षा प्रणाली र इन्टरनेटद्वारा नियन्त्रित घरहरूले मानिसको जीवनलाई सहज बनाउँछन्। त्यसै गरी स्मार्ट यातायातले स्वचालित कार र ट्रक, मोटरसाइकलले ट्राफिक घटाउँछ र समयको पनि बचत गर्छ। त्यसै गरी स्मार्ट सडक बत्तीले सुरक्षा प्रदान गर्छ। अनि इभी चार्जिङ स्टेसनले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्दै कार्बन उत्सर्जनलाई हटाउन मद्दत गर्छ। त्यसै गरी सोलर प्यानलले वातावरण प्रदूषणलाई घटाएर वातावरणलाई सुरक्षित बनाउँछ। यो डेटा सेन्टरले सहरका सबै डिजिटल प्रविधिहरूको सूचना भण्डारण र विश्लेषण गर्ने केन्द्र हो। यो परियोजना कार्यले देखाउँछ कि भविष्यको सहरमा प्रविधि, ऊर्जा र वातावरण बिच सन्तुलन कायम गरेर मानिसको जीवनलाई सहज, सुरक्षित र दिगो बनाउन सकिन्छ। यसले विद्यार्थीहरूलाई स्मार्ट सिटीको अवधारणा बुझ्न मद्दत गर्छ। धन्यवाद।
यो चाहिँ हाम्रो ह्युमन हार्ट। यसको साइजको बारेमा कुरा गर्दा चाहिँ ह्युमन अनुसार ह्युमनको 20 जति हुन्छ नि, त्यति नै ह्युमन हार्ट हुन्छ। त्यो ह्युमन हार्ट चाहिँ लगभग 300 ग्राम जतिको हुन्छ। त्यो ह्युमन हार्टको मुख्य काम चाहिँ के भन्दाखेरि ब्लडलाई
300 ग्राम भनेको एडल्टमा कि बच्चामा?
एडल्टमा
कुन मसलबाट भन्छ अरे
कार्डियक मसलबाट ह्युमन हार्ट बन्छ।
कस्तो कार्डियक मसल?
कार्डियक मसल भनेको कन्ट्र्याक्ट र एक्सपान्सन भइरहने मसललाई चाहिँ हामीले
त्यस्तो कार्डियक मसल हाम्रो शरीरमा अरू पार्टमा हुँदैन हार्टमा हुन्छ।
हुँदैन।
स्मार्ट सिटी बनाएर ल्याएको तिमीहरूले? ल ल प्रेजेन्टेसन स्टार्ट।
अब आधुनिक प्रविधि र वातावरण प्रणालीहरू कसरी सुरक्षित भएर सहरलाई
ए ल, अब हामीले सोधेको क्वेसनको एन्सर दिने है। तिमीहरूको टर्न सक्यो। के के छ ल भन यहाँ? यहाँ स्पेसल फिचर अरूको स्मार्ट सिटीभन्दा तिमीहरूको स्मार्ट सिटी कसरी फरक छ ल भन। स्मार्ट सिटी त तिन चारवटा देख्यौँ हामीले, तिमीहरूको स्मार्ट सिटीको चाहिँ विशेषता के हो?
के छ नयाँपन के छ?
तिमीहरूको स्मार्ट सिटीमा स्कुल ठुल्ठुलो बनाउनुपर्छ हो, बच्चा पढ्न पाउनु पर्यो, हस्पिटल हुनु पर्यो, डाटा सेन्टर छ। यो रिपिटेड टावर भनेको के हो? हो, कसरी पठाउँछ त्यसले सिग्नल? केसँग कनेक्टेड हुन्छ त रिपिटेड टावर? हस्पिटलसँग जोडिँदैन कि बनायो तिमीले? कसरी हो त? पछाडिको डाटा सेन्टरसँग? नेपालमा डाटा सेन्टर कहाँ छ थाहा छ तिमीलाई? हो, पक्का हो? सिंहदरबारमा छ अरे है? होइन, सिंहदरबारमा छ। अस्ति धन्नै जलेको भन्ने सुनेन तिमीले?
तिमीले सबै ठुल्ठुलो किन बनाएको?
एट्र्याक्टिभ हुनु होइन? कनेक्टेड टावर भनेको के? यति दुःख गरेर तिमीहरूले बनायौ होइन, के म्यासेज दिन चाहन्छौ तिमीहरूले ल भन? यस्तो यस्तो बाइकहरू चल्नुपर्छ अथवा बाइक यहाँ पार्किङ गर्नुपर्छ भन्ने हो कि म्यासेज के दिनु खोजेको थियो? कहाँ युज भएछ रिन्युएबल सोर्स? खै एउटा यो सोलर प्यानल,
यिनीहरूले प्रदूषण गर्दैन?
अनि यो सोलर प्यानलबाट चल्छ यिनीहरू?
केबाट चल्छ?
चल्छ सोलरबाट यिनीहरू?
यी केबाट बन्यो?
इलेक्ट्रिक हुनपर्छ है।
इलेक्ट्रिक भेहिकल
मेहनत धेरै गर्यौ तिमीहरूले है। अब यसमा साइन्स के के युज हुन्छ ल भन? युज अफ साइन्स, साइन्ससँग कसरी यो सोसल स्टडीको सामाजिक विषयको प्रदर्शनीमा पनि मोडलहरू ल्याएर देखायो भने त भइहाल्यो त। यो साइन्ससँगै कसरी रिलेटेड भयो भन? यहाँ के छ साइन्स?
इलेक्ट्रिक प्रड्युस गर्छ सोलर प्यानल, त्यो चाहिँ यहाँ युज हुन्छ होइन? त्यो बाहेक अर्को
साइन्स चाहियो बाबु, साइन्स। यो ट्राफिक लाइटमा साइन्स के छ भन? दिदीले भने नि हुन्छ, भाइले भने नि हुन्छ। ल भन, ट्राफिक लाइटको साइन्स के हो? होइन साइन्स त्यो त सोसल हो, साइन्स भनेको मैले ट्राफिक लाइटले कसरी काम गर्छ, सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ नि त होइन? रोकिनुपर्छ। रातो रातो र रोकिने, रातै कलर चाहिँ किन युज गरे होला रोकिनको लागि? के छ रातो कलरसँग? रेडको मिनिङ डेन्जर हुन्छ भनेर। मान्छेको सबभन्दा पहिला तिम्रो सातवटा कलर एकै ठाउँ राख्यो भने सबभन्दा पहिला कुन कलरले मान्छेको ध्यान एट्र्याक्ट गर्छ थाहा छ? है, त्यस्तो हो क्या साइन्स भनेको है। Thank you, राम्रो बनाएको छ, गुड लक है।
गति अनि बल, दबाब र न्युटनको चाल सम्बन्धी नियमबारे सजिलै बुझ्न सक्छन्। यसमा चाहिँ यो वाटर रकेट र अर्को रकेट।
यो चाहिँ कहाँ युज हुन्छ नि ल भन न त, कता युज गर्ने यसलाई?
यसलाई यो चाहिँ डेमो भयो। अनि
होइन, युज कहाँ गर्ने?
गर्छ र यो डेमो देखाएर चाहिँ नेपाल अब टुरिस्टहरूले पनि अब नेपालको नाम
नेपाली स्याट 1 को सेप कस्तो
No sir.
देखेछौ?
In a video and photos.
कस्तो छ फोटोमा हेर्दाखेरि?
Like a cylindrical shape.
हो, यो किन यस्तो सेपको भएको?
Because all of the rocket is made of.
यहाँ रकेट कहाँनिर राखेको छ तिमीहरूलाई भन त यसो।
Oh, हजुर।
यो रिसर्चिङ पार्टहरू के, रिसर्चमा युज गर्ने पार्टहरू कहाँ कहाँ राखिन्छ यसको भन त? यो चाहिँ रकेटको बारेमा तिमीलाई कति थाहा छ? कुन पार्टमा के के हुन्छ भन त?
यो रकेटको पार्ट भनेको यो तिनवटा पार्ट हुन्छ। एउटा पार्ट चाहिँ के अरे घुम्ने हुन्छ र एउटा चाहिँ त्यो अब जता ल्यान्डिङ टाइपको हुन्छ। अनि ल्यान्डिङ टाइप अथवा
भनेको यहाँनिरको कुन पार्ट चाहिँ ल्यान्डिङ पार्ट हो? यो चाहिँ जस्तो हामीले यहाँबाट उडाएपछि सबै रकेट चाहिँ मुनमा ल्यान्ड हुन्छ। कति पार्ट जान्छ, कुन पार्ट जान्छ देखाउ न यहाँबाट, कुन कुन पार्ट?
दुईवटा पार्ट चाहिँ ल्यान्डमा हुन्छ भने
यो दुईवटा पार्ट ल्यान्ड हुने हो, यो दुईवटा
नो सर, यो जोडिएको चाहिँ जोइन्ट पार्ट अफ टु, दुईवटा पार्ट चाहिँ
कुन चाहिँ? यो यहाँबाट तलदेखि माथिसम्मको सबै यो दुईवटा पार्ट चाहिँ वहाँ ल्यान्ड हुन्छ, यो चाहिँ बिचमा हराउँछ।
यस एन्ड यो चाहिँ माथिपट्टि
फ्युल कहाँ राखेको हुन्छ अब?
फ्युल इन the tank, त्यो सिस्टमहरू हुन्छ भित्रपट्टि, त्यो मेसिनहरू बच्चा।
तिमीले यो चाहिँ एउटा रकेटको मोडल मात्रै बनाएको अहिले, अरू डिटेल थाहा छैन।
हजुर। यो भएको चाहिँ पास्कल ल प्रेसरबाट चाहिँ यो अप एन्ड डाउन हुने गर्छ। जब प्रेसर दिन्छ यहाँबाट अप हुन्छ, जब प्रेसर तानिने गरिन्छ त्यो डाउन हुन्छ। यस्तो यो चाहिँ पास्कल लबाट भएको हो। Third Newton's.
रकेटको फ्युलमा एउटा ग्यास राख्छ अरे नि, 9 क्लासमा पढ्नुपर्छ। कति क्लासमा पढ्छौ तिमी?
10 19।
के 9मा पढेको ल भन त, रकेटमा नाइट्रोजन फ्युलमा राख्ने हो? ल अरूले भने पनि पाइन्छ, सबैको इक्जाम चलिरहेको छ। ल अब यसको बारेमा भन, अक्सिजन र हाइड्रोजन होइन, यो भन।
यो चाहिँ अटोमेटिक हो, यो सेन्सर छ यहाँ चाहिँ। अनि यो चाहिँ यहाँ बेल्टले गर्दाखेरि मेटलले गर्दा चाहिँ भित्र चाहिँ मोटर र ब्याट्री छ, पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ। अनि यो सेन्सर बलेपछि चाहिँ अनि
सेन्सरसँग रिलेसन के छ खै छाडा निकाल त। यो इन्डिकेटरको रिलेसन के हो, के काम हो यसको?
जब
तिमीले त्यहाँ इन्डिकेटर नराखे पनि त्यो सर्किट कम्प्लिट भएपछि त पानी खस्छ नि होइन र?
यो बलेपछि थाहा हुन्छ नि त, अब यो इलेक्ट्रिक पास भयो भनेर पानी आउँछ भनेर।
ए अब पानी आउन थाल्यो भन्ने कुराको सिम्बल त्यसले दिन्छ भन्ने कुरा होइन त।
फिजिक्स र इलेक्ट्रोनिक्सले गर्दा, फिजिक्सले गर्दाखेरि चाहिँ फ्लो र प्रेसर चाहिँ
यसको सर्किटको के छ त? भित्र सर्किटको डिजाइन के छ देखाउनु मिल्छ कि?
मिल्दैन होला त नि सर।
हो, मोटर युज गरेछौ?
मोटर र हजुर
कहाँबाट किनेर ल्याएको? मोटर किनेर ल्याएको हो?
बनाए।
मोटरै बनाइदिएको? कसरी? बाबुले मोटर कसरी बनाएको भन त? हामीले त मोटर किन्छौँ है फेरि चन्द्रले।
मोटर किनेर त्यो वाटर पम्प बनाएर
हो, कति रुपियाँ पऱ्यो मोटरमा?
मोटर घरमै थियो,
केमा?
मैले भेटाएँ।
आफै भेटाएको? अहिलेसम्म मोटर किनेको छैन बजारमा? किन्नु पर्यो साइन्सको स्टुडेन्टले, 100-150 रुपियाँ मोटर पाइन्छ।
प्रायः साथीभाइहरूसँगै हुन्छ। अनि
है थाहा हुनुपर्छ है, गरेको मान्छेलाई सबै थाहा हुन्छ। त्यही भएर बनाएँ भन्नु हुन्न, झुट बोल्नु हुँदैन। बनाउन त मिल्छ, तर यो चाहिँ तिमीहरूले किनेर ल्याएको है। ठिक छ, राम्रो गरेछ। यो पनि देखाउ त ल, यो इभ्यालुएसनमा नगए पनि देखाउ। अहिले के काम कसले बनाएको यो? एक्साभेटर हो यो। यो कुन प्रिन्सिपलले काम गर्छ त्यसको?
Hydraulic
Hydraulic press, hydraulic press,
pressure.
pressure principle के, जस्तो न्युटनको प्रिन्सिपल के के भन्छ नि, हो त्यस्तो के प्रिन्सिपल हुन्छ यसको? थाहा छैन है।
कति क्लास पढ्छौ? 10। अब पढाउनु बेला हुन लाग्छ है, प्रेसरको च्याप्टरमा पढाउनुहुन्छ है त।
हामीले चाहिँ यहाँ स्याम्पल हो भन मतलब
त्यो त घुम्छ होला।
यो होइन, खै यो यसले गर्दा खै घुमेन, नत्र घुम्छ, तर यो मात्रै घुम्छ कि अलि घुमेन। तर जे भए पनि सर, यसमा चाहिँ हामी इलेक्ट्रिकल मोटर राखेका छौँ, जसको प्रिन्सिपल चाहिँ के हो भने
राखेका छौ तिमीहरूले देखाउ देखाउ त, देखाउ। अनि यो के हो? यो के हो? यो केबल कार हो, रोपवे हो, अथवा के हो खास?
अनि त्यसपछि यो इलेक्ट्रिकल मोटरको सिद्धान्त चाहिँ के हो भने म्याग्नेटिक फिल्डको म्याग्नेटिक फिल्ड छ, त्यो वायरमा चाहिँ हामी जब
पहिला तिमीले हो यसरी डेमो देखाउनु पऱ्यो कि ठाउँमा है, यसरी केबल कार घुम्नु पऱ्यो पहिला। त्यो केबल कार कहाँबाट कहाँ जाने हो?
यहाँबाट चाहिँ पर्यटकहरूले चढ्नुहुन्छ।
त्यति घुम्नको लागि मात्रै हो कि डेमो हो कि कस्तो?
बाटोमा यसरी बनाएको भए यता मन्दिर छ नि, मन्दिरसम्म चाहिँ डोरी लगाएर बनाउन सक्यो भए अझ बेस्ट हुन्थ्यो।
अझ तिमीले यस्तो गर्ने भए नि है, चारवटा कुनामा यस्तो टावर बनाएर यताबाट गाउँको एउटा कुनाबाट के अरे चाहिँ केबल कारमा चढ्न सुरु गरेर ठ्याक्क घुमेर त्यहीँ आउने, त्यस्तो बनाउन नि त सक्थ्यौ होइन? त्यो क्रिएटिभिटी पनि प्रयोग गर्नु है। खाजा घर किन बनाएको अरे अघि मैले सोधेको
खाजा घर चाहिँ अब मन्दिरमा धेरै जसो मानिसहरू सबै भोके नै जान्छन् होइन, बिहान व्रत सर्छ कि चाहिँ अब मतलब हाम्रो यो परम्परागत धार्मिक अनुसार चाहिँ बिहान भोके गएर पूजाआजा गरेर अब फर्किने चलन छ, जसले गर्दा चाहिँ पर्यटकहरू अब
त्यसमा साइन्स के छ? त्यो खाजा घरको मन्दिरमा भएको साइन्स के हो? के कुरा साइन्टिफिक छ? त्यो त लोकल्ली भएपछि नै हुन्छ कि मोडल मात्रै हो?
यसको साइन्टिफिक चाहिँ साइन्स चाहिँ मतलब मेन चाहिँ त्यो केबल कार अहिले हामीले, तर यो अहिले यो रोपले गर्दा चाहिँ
यो चाहिँ एट्र्याक्टिभ बनाउनको लागि होइन। यो के त यता के छ भन्नु?
यता चाहिँ हाम्रो हाइड्रो पावर हाइड्रो इलेक्ट्रिसिटी रहेको छ,
ल हो, यो देखाउँछ यसरी हो नि त, यो कति राम्रो भयो हेर त।
जुन चाहिँ पानीको फोर्सले गर्दा यो ट्युबिन घुमिरहेको छ। यो यसले यहाँ चाहिँ काइनेटिक एनर्जी चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट हुन्छ र यो इलेक्ट्रिक जुन इलेक्ट्रिक इनर्जी यहाँ प्रड्युस भएको हुन्छ नि, त्यो यहाँ स्टोर गरिन्छ र यहाँ चाहिँ हामीले बिजुली उत्पादन गर्न सक्छौँ।
ठिक छ, भेरी नाइस।
जसरी यहाँ हजुरहरू देख्नुहुन्छ, इलेक्ट्रिसिटीले गर्दा यहाँ बल्ब बलिरहेको छ।
त्यही घुमेरै यो बोल्या हो कि आफू ब्याट्री जोडेको?
यो
ब्याट्री जोडेको हो, त्यही घुमेर यो बलेको होइन नि।
यसरी घुमेर पनि बल्न सक्छ भन्ने।
बल्न सक्छ त्यो भन्ने हाम्रो चाहिँ सिद्धान्त रहेको छ। अब त्यसको लागि अलिक धेरै पानीको फोर्सहरू चाहिन्छ, त्यो खोला चाहिन्छ, अब त्यो त अब यहाँ अलिक सम्भव छैन नि त।
ठिक छ, ल अरू के छ?
अनि
अरू केही छ थप?
त्यस्तै हामीले यसलाई पनि साइन्सको रूपमा हेऱ्यौँ भने चाहिँ अहिलेको यहाँ यसको लागि चाहिँ जस्ट चिल्ड्रेन्स पार्क मात्रै देखेको छ, तर यसलाई हामीले साइन्सकै रूपमा हेर्ने भने चाहिँ यसलाई चाहिँ हामीले फर्स्ट क्लास लिभरको रूपमा हेर्न सक्छौँ। यसलाई चाहिँ इन्क्लाइन प्लेन र यसलाई चाहिँ अस्कुलेटरी मोसनको रूपमा हेर्न
ठिक छ, भेरी नाइस। ल
ल अब तपाईँ ठाउँ खाली गरिदियो है, विद्यार्थी बाहेक अरू हट्यो है।
ल, यो कतिवटा मोडल छ हाम्रो? दुईवटा मोडल। प्रोजेक्ट कतिवटा?
प्रेजेन्टेसन अहिले सुरु गर्ने। पहिला भन त यहाँ मोडल कतिवटा छ?
प्रोजेक्ट कतिवटा?
विज्ञानशालाको प्रविधिमा चाहिँ यहाँलाई स्वागत छ। यो चाहिँ हाम्रो पहिलो प्रोजेक्ट चाहिँ हाम्रो स्मार्ट सिटी हो, जुनमा चाहिँ अब हाम्रो चाहिँ इन्ट्रान्स चाहिँ यहाँबाट छ। यहाँबाट इन्ट्रान्सको थ्रु चाहिँ अब हामीहरूले यहाँ जाँदै गर्दाखेरि हामीले यहाँ वाइन मिलहरू देख्न सक्छौँ। चाहिँ अल्टरनेटिभ सोर्स
त्यो वाइन मिल फङ्सनल छ कि छैन? काम गर्छ त्यो? डेमो मात्रै हो कि घुम्छ भन?
यो अब हावा केही कन्डिसन छ, त्यहाँ आएको हावाले हुन्छ नि, नेचुरल एयरले चाहिँ यसले चाहिँ अब चलाउँछ।
हावा चल्नु पऱ्यो होइन? त्यो कि म्यानुअली हातले घुमाउनु मिल्छ?
प्रोपेलर घुमाउन यसरी त्यो घुम्छ।
हातले यस्तो गरेर। ए ठिक छ, ल अगाडि बढ।
अनि यहाँबाट जाँदाखेरि चाहिँ अब हामी यहाँबाट जाँदै गर्दाखेरि चाहिँ अब हाम्रो मेन सिटीमा बिल्डिङहरूमा अब हस्पिटल जानु पर्यो अथवा पुलिस स्टेसन कतै पनि जानु पर्यो भने चाहिँ हामीले अब लामो बाटो घुमेर जान भन्दाखेरि चाहिँ हामीले यहाँ टनल वे पनि बनाएको छौँ, जुनले चाहिँ हामीले चाहिँ डिस्टेन्सले भन्दा पनि डिस्प्लेसमेन्टलाई क्या टाइम बचत गर्नलाई। अनि अहिले फ्युल क्राइसिस पनि भइरह, धेरै घुमेर बाटोहरू लामो बनाउँदाखेरि चाहिँ अब फ्युलहरू पनि अब धेरै खर्च हुने, त्यही भएर चाहिँ हामीले टनल वे हजुर
नेपालमा बनिरहेको टनेल भन्दा तिम्रो टनेल के फरक छ? नेपालमा पछि अरू टनेल बनिरहेछन् नि विश्वमा, ती टनेल भन्दा तिम्रो टनेलमा एक्स्ट्रा केही फिचर छ?
हाम्रो टनेलमा हाम्रो टनेलभित्र चाहिँ अब लाइटहरू पनि फिक्स गरिएको छ।
जस्तो गाडीभित्र छिरेपछि अटोमेटिक लाइट बल्ने हुन्छ कि अथवा के हुन्छ? सेफ्टीको कुराहरू के छन्?
यसमा चाहिँ हामीले लाइट चाहिँ कन्ट्रोल गर्न मिल्यो, आफूले बाल्न मिल्यो, स्विच अन र अफ गर्न मिल्यो। अहिले चाहिँ अब यहाँ ओपन सर्किट छ, अब हामीले चाहिँ यसलाई चाहिँ यो लाइटलाई चाहिँ खोल्न मिल्यो। अनि त्यस्तै गरेर चाहिँ यहाँ छ
लाइट छ टनेलभित्र, लाइट छ।
लाइट बाल्यो त।
यो लाइट अनि यो हाम्रो यो स्ट्रिटका यो लाइटहरू छ नि, यी सबै चाहिँ एउटै स्विचबाट, यो पुरै स्मार्ट सिटीभरि चाहिँ एउटै स्विचबाट चाहिँ त्यो सबै जोडिएको छ। अब यहाँ
स्मार्ट सिटीमा एउटै स्विचबाट किन कन्ट्रोल गर्ने? टनेलमा त गाडी हिँड्ने बेला मात्रै लाइट चाहिने होला, यो यहाँ त दिउँसो बत्ती बाल्न पर्दैन होला, एउटै स्विचले किन कन्ट्रोल गरेको?
त्यसको लागि छुट्टै सुटमा कनेक्ट गर्न पनि मिल्छ।
होइन, उसले कनेक्ट चाहिँ अहिले फरक त फरक छ।
हाम्रो यहाँ चाहिँ अब हामीले ग्लासियर अनि माउन्टेनहरू देख्न सक्छौँ। अब यहाँबाट चाहिँ पानी पग्लेर चाहिँ यो चाहिँ हाम्रो इमेजिनेरी ड्यामको मोडल हो है। सपोज अनि यहाँबाट चाहिँ पानीहरू कलेक्ट भएपछि चाहिँ यहाँ कलेक्ट हुन्छ ड्याममा, त्यसपछि यहाँबाट चाहिँ पाइपको थ्रु चाहिँ यो चाहिँ पावर हाउस हो। यहाँभित्र चाहिँ टर्बाइन र जेनेरेटर राखिएको हुन्छ, जुन चाहिँ हामीले सपोज मानेका हौँ। अनि यो इमेजिनेरी हो। अनि यो भित्र चाहिँ जब चाहिँ त्यो टर्बाइन घुम्छ तब त्यो जेनेरेटरको चाहिँ आर्मेचर चाहिँ घुम्न थाल्छ, जसले गर्दाखेरि चाहिँ इएमएफ
यहाँ पानी कहाँबाट कलेक्ट हुन्छ अरे बाबु?
यहाँ माउन्टेनबाट आएको त्यो पहाडहरूको त्यो पानी हुन्छ नि,
यो तार, यो पाइप के को लागि हो? यो पाइप के को लागि युज गरेको? यो के यो पाइप
यो पाइप चाहिँ अब हामीले वर्किङ मोडल बनाउनको लागि पनि ट्राई गरेको थियौँ।
कस्तो?
यहाँभित्रबाट पानी नै लिएर आएर ट्राई गर्न त खोजेको थियौँ, तर अब अहिले अलिकति भ्याइएन, त्यही भएर चाहिँ फङ्सनल भएन।
फङ्सनल भइदिएन क्या, भर्खर भर्खर चल्दिएन, त्यहाँभित्र मोटर छ।
त्यही भएर अहिले चाहिँ अब डेमोको लागि चाहिँ यतिकै देखाउन खोजेको।
यसको भित्र मोटर
अब यहाँभित्र चाहिँ जब त्यो टर्बाइन घुम्छ तब चाहिँ त्यो जेनेरेटरको आर्मेचर घुम्न थाल्छ, जसले
मोटर छ त्यसको भित्र।
ठिक छ, ठिक छ। ल त्यो कुरा अहिले हामी पछि सोध्छौँ।
इएमएफ चाहिँ क्रिएट गर्छ।
अरू के छ भन त अरू?
अब यहाँ चाहिँ हाम्रो चाहिँ यहाँबाट गएको यो रिभरको पानी छ नि, यो चाहिँ सिधै चाहिँ हाम्रो यो चाहिँ हाम्रो फार्मिङमा जान्छ। यो फार्मिङमा यहाँबाट पानी गएको हुन्छ। अब यसमा चाहिँ हाम्रो चाहिँ 3 in 1 farm जस्तो छ। सबैभन्दा माथि पोल्ट्री छ। त्यो पोल्ट्रीबाट निक्लेको वेस्टेजहरू अनि एक्सक्रिटाहरू चाहिँ तल पिगहरूले चाहिँ त्यसलाई खान्छन्। अनि त्यसपछि उनीहरूको पनि वेस्ट मटेरियलहरू चाहिँ तल चाहिँ यो पिसिकल्चरमा चाहिँ एकदमै युज हुन्छ। अब यो पोन्ड भयो। अनि यहाँबाट पनि हाम्रो चाहिँ यहाँको पानी पनि अब हामीले चाहिँ अन्डरग्राउन्ड पाइपहरूको थ्रु चाहिँ अब हामीले चाहिँ यो घरहरूको यो एग्रिकल्चर छ नि, यही घरको यो फार्म पनि भयो। अनि यहाँ एग्रिकल्चर गरेको बिरुवाहरू रोप्नको लागि यहाँ भित्रबाट हामीले पाइपमा पनि लान मिल्छ।
ल त्यता के छ? आर्मी क्याम्पहरू रहेछ, के हो त्यो?
यो आर्मी बेस क्याम्प हो। अब यो चाहिँ
के छ त्यहाँ? के छ स्पेसल के छ?
यहाँ स्पेसल भनेको चाहिँ अब आर्मी बेस क्याम्पमा चाहिँ कहिले कहिले अब फाइटर जेटहरू अथवा प्लेनहरू चाहिँ कहिले ल्यान्ड गर्नुपर्छ, कहिले टेक अफ गर्नुपर्छ। त्यो चाहिँ अब हामीले रातिको समयमा गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो रातिको समयमा इन्डिकेटर स्वरूप हुन्छ नि, अब यहाँ लाइटहरू बलेको क्या, जसले गर्दाखेरि चाहिँ यो रनवेमा चाहिँ
त्यो कसरी बल्यो त लाइट? के भयो भने लाइट बल्छ त्यहाँ?
अब यसलाई चाहिँ हामीले चाहिँ यहाँ स्विचबाट कनेक्ट गरेँ, त्यसलाई चाहिँ अब
प्लेन आउन लाग्यो भने स्विच अन गर्ने हो कि अटोमेटिक हो?
हजुर यो चाहिँ हामीले चाहिँ स्विच अन गरेर गरेछौँ, तर रियल लाइफमा भन्यो भने चाहिँ त्यसलाई अब कन्ट्रोल टावरबाट चाहिँ हामीले चाहिँ अपरेट गर्न सक्छौँ।
यो एग्रिकल्चर र यो आर्मी बेस क्याम्प एकै ठाउँ किन बनाइयो?
हजुर
दुइटा के सँगै किन बनाएको?
त्यो छुट्टै मोडल, यो छुट्टै मोडल थियो, एउटै ठाउँ मर्ज गर्न खोजेको हो कि यो दुईटा आर्मी क्याम्प र यसको कनेक्सन छ?
होइन, यहाँ बिचमा यो छैन, यहाँ फरक, यहाँ लाइनले पनि छुट्टा खाने बिचमा।
आर्मी क्याम्प नै किन राखेको त नि? सेफ्टी हो नि, प्रहरीको राख्न सक्थ्यौ तिमीले।
प्रहरीको पुलिस स्टेसन पनि छ लोकलमा उता छ त्यता
यता छ कम्बाइन्ड सिटी हो भन्न खोजेको, आर्मी क्याम्प प्रहरी।
सँगै भएको। यो चाहिँ एकदमै स्मार्ट छ।
ए
अब यहाँ चाहिँ हाम्रो अर्को स्पेसल भनेको चाहिँ हाम्रो यहाँ यो स्ट्रिट लाइटहरू त भइहाल्यो, उता हामीले रेन सेन्सर पनि देख्न सक्छौँ।
देखाउँदै हो।
अब हामी कहिलेकाहीँ घरमा चाहिँ बाहिर पानी परेर हुनसक्छ, अब अनि हामीले कपडा सुकाएको अथवा अन्न सुकाएको हुनसक्छ, अनि हामी भित्र कहिलेकाहीँ निदाउन सक्छौँ, केही हुनसक्छ है। अनि त्यस्तो समयमा चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ रेन सेन्सर राखेका छौँ। अब यसमा चाहिँ पानीको छिटा परेपछि चाहिँ यो चाहिँ बज्न थाल्छ। खोइ त यहाँ त यहाँ राखेपछि यो बजार बज्न थाल्छ है। अब यो बजार बज्न यहाँभित्र चाहिँ अब बसेको मान्छेहरू हुन्छ नि, अब उनीहरू त
त्यो कसरी बज्यो भन त, त्यसको साइन्स के हो, कसरी बनाएको त्यो?
कसरी बनायो
त्यसको बारेमा उसले भन्न पनि मिल्छ,
बनाएको कसले?
यो दाइले बनायो।
भन्न मिल्छ मिल्दैन सर?
मिल्छ मिल्छ।
मिल्छ।
त्योमा दुईवटा टर्बाइन छ होइन, दुइटा युज गरेको छ।
ल यो त सबै ग्रुपको काम हो नि।
यो दुइटालाई चाहिँ पानीले सर्ट गरेर करायो, स्विचको काम गरे।
अब यहाँ बजेपछि चाहिँ भित्रको मान्छेहरू अलर्ट भएर चाहिँ एक्सन लिन।
ठिक छ, ठिक छ, त्यो बुझ्यो। अरू
अरू के छन् अरू?
अब यसमा चाहिँ अब हाम्रो यो बिल्डिङहरू, अब हाम्रो हस्पिटलहरू
त्यो त भइहाल्यो,
यो मोडल भयो।
यिनीहरू त भयो है।
मोडल भयो।
अब त्यहाँ चाहिँ हाम्रो एउटा केबल कार स्टेसन छ है। अब त्यहाँ टिकट काउन्टर छ, अनि त्यहाँबाट पार्किङहरू भयो, अनि त्यहाँ केबल कारको स्टेसन छ। त्यहाँबाट चाहिँ मान्छेहरू केबल कारमा चढेर चाहिँ चल्छ।
त्यो केबल कार चल्छ चल्दैन? चलाएर देखाउ।
एकचोटि मोडल चलाइदेऊ।
यो कहाँ जाने केबल कार हो यो?
यो चाहिँ अब हाम्रो चाहिँ इको टुरिज्मको लागि चाहिँ यो चाहिँ एकदमै युज हुन्छ। यहाँबाट चाहिँ मान्छेहरू चाहिँ यहाँ टेम्पल राखेको छ एउटा, यो टेम्पलमा गएर मान्छेहरू भिजिट गर्छन्। त्यसपछि फेरि यही केबल कारकै थ्रु मान्छेहरू फर्केर चाहिँ जान्छ।
यताहरू के छ ल भन, अब यसको बारेमा
अर्को भनाइ
यता छ नि एउटा
त्यो अर्थक्वेक सेन्सर।
अब सर त्यहाँ लास्टमा चाहिँ अब हाम्रो अर्थक्वेक सेन्सर छ, त्यही
सरेर आउनु भएको
तिम्रो ग्रुपमा को को हो भन त?
हाम्रो ग्रुपमा सबैजना कि दुईजना,
होइन, यहाँ अहिले आएको ग्रुपमा को को छ पार्टिसिपेट?
सुलभ, म, आयुष, एभेन्जिला, सिन्चन दाई, एभेन्जिला।
अनि के अरे एन्जिला हो तिमी? एभेन्जिलाले भन्ने त्यसको बारेमा ल भन।
यो चाहिँ अर्थक्वेक आयो भने चाहिँ सिटीमा चाहिँ यहाँनिर चाहिँ सेन्सर आफै बन्न सक्छ, अर्थक्वेक सेन्सर। यो वर्किङ मोडल हो।
बजाइदेऊ न, बजाइदेऊ, मैले अन गर्छु।
अनि यो चाहिँ सबै सिटीसँग जोडेको हो। यहाँ अर्थक्वेक सेन्सर बज्यो भने सबै
यो अर्को आउनुभन्दा पहिले थाहा हुन्छ कि अर्को आइसी थाहा हुन्छ?
यो अर्थक्वेक आइसकेपछि
यो अर्थक्वेक आइसकेपछि चाहिँ अलर्ट गर्छ। अनि जब अर्थक्वेक आउँछ अनि तब चाहिँ यसले अलर्ट गरेपछि चाहिँ मान्छेहरू चाहिँ हाम्रो यहाँ सेफ एरिया भनेर हामीले यहाँ डिनोट गरेर यहाँ सेफ एरिया छ, यतापट्टि आएर हेर्दा हुन्छ।
कहाँको मान्छे हो आउने हो त्यहाँ?
यहाँ चाहिँ अब हाम्रो घरहरू छ नि त, यहाँ सिटीको सब मान्छेहरू चाहिँ अब उनीहरू अलर्ट भएपछि उनीहरू यो सेफ एरियामा आएर बस्छन्।
सिटीको सब
उनीहरू नजिकैको अर्को सेफ एरियामा पनि जान सक्छन् कि त्यहीँ आउनुपर्छ?
डिजास्टर रिडक्सन।
खुल्ला ठाउँहरूमा
सबै एकै ठाउँ आउने कि अन्त नि हुन्छ भन्ने? सेफ एरिया त्यहीँ मात्र हो कि सिटी भनेपछि त ठुलो एरिया होला नि।
अरू अरू ठाउँमा पनि जान त मिल्छ, तर सबैजना एकीकृत भएर बस्दाखेरि सहयोग गाह्रो हुन्छ। अनि झन् डिजास्टरलाई मिनिमाइज गर्नको लागि झन् सजिलो हुन्छ।
एकै ठाउँ आउनु पर्यो त्यस्तो लाग्छ तिमीलाई?
आउनु पऱ्यो।
त्यता चाहिँ तपाईँ
ल यहाँ यो यसको मोडल भन ल।
अर्को एकजना भन्यो।
यो के हो?
यो चाहिँ अब यहाँ चाहिँ हामीले नन पोल्युटेड अर्थ र पोल्युटेड अर्थ दुईवटा पृथ्वीको धार देख्न सक्छौँ।
यो कसले बनाएको? न बनाएको कसले?
यो बनाएको सबै ग्रुपले मिलेर
स्पेसल्ली डिजाइन कसको?
सबैले अब यसमा इफोर्ट गर्नुभयो। हजुर,
यस्तो बनाउनुपर्छ भनेर डिजाइन कसले गर्यो?
यो कन्सेप्ट
सबैको आइडिया।
सबैको
सबै हुँदैन नि, यस्तो गरौँ भनेर सुरुमा एउटाले सुरु गर्छ नि, त्यसले प्रेजेन्ट गर्ने भनेको क्या मैले यहाँ।
खासै भनेको छ मैले।
तिमीले हो? ल ल भन।
पोल्युटेड अर्थ र नन पोल्युटेड अर्थ दुईवटा छ यहाँ। यो चाहिँ पृथ्वीको धार हो। यहाँ चाहिँ अब हामीले अर्थलाई ह्याप्पी देख्न सक्छौँ, तर यहाँ चाहिँ अर्थ चाहिँ स्याड छ। अब हामीले फ्याक्ट्रीहरूबाट चाहिँ जुन सल्फर अक्साइडहरू चाहिँ त्यो इमिसन भएको हुन्छ गाडीहरूबाट है।
ल यो बुझियो है बाबु। यो के हो भन? यो
सर योसित लिङ्केज छ एकचोटि है। अनि यो चाहिँ अर्थ अनह्याप्पी हुन्छ।
अलि सर्टकटमा भन्यौँ क्या, भन क्या बाबु।
अनि यो नन पोल्युटेड अर्थमा चाहिँ ग्रिनेरी हुन्छ, अनि यहाँ चाहिँ अर्थ ह्याप्पी छ।
त्यो त हामीले बुझिसक्यौँ क्या बाबु।
यसमा अब वाटर साइकल कम्प्लिट हुन्छ है। यो वाटर साइकल कम्प्लिट हुन्छ जस कारणले चाहिँ यहाँ बाली उम्रेर ग्रिनेरी भयो। तर यहाँ चाहिँ अब एटमोस्फियरमा गएर चाहिँ विविध ग्यासहरू अरू अननेसेसरी थिङहरू मिक्स भएर चाहिँ यहाँको कहिले अतिवृष्टि हुने, कहिले अनावृष्टि हुने, वाटर साइकल कम्प्लिट भएन।
त्यो बुझियो क्या बाबु, त्यो बुझियो। यसको बारेमा भन, यसको बारेमा भन।
अब हामीले वाटर साइकल कम्प्लिट हुन्छ त भनौँ, तर वाटर साइकल कम्प्लिट चाहिँ कसरी हुन्छ भनेर चाहिँ योसित कनेक्ट गरेर चाहिँ यो मोडल छ। अब यसमा चाहिँ सबैभन्दा पहिला यो ग्लासियरहरू अनि माउन्टेनहरूबाट पानी आएको हुन्छ है, लेकहरू
ए भेरी नाइस। ल असाध्यै राम्रो प्रेजेन्टेसन है त बाबुको।
यहाँ हुन्छ।
ल thank you.